मलाई दुईटा प्रोफेसी प्रभुले आज यहाँ दिनुभएको छ। विशेष आमाहरूलाई एउटा सुन्दर प्रोफेसी जो मैले भर्खर रिसिभ गरेँ, म तपाईँलाई अहिले प्रोफेसीमा गइराखेको छु। टाइम टेबल तपाईँले हेर्नुहोला। धेरैजनाको श्रीमानहरू प्रभुमा यहाँ हुनुहुन्न, कति चाहिँ ब्याकस्लाइड भएको अवस्थाहरू रहेछ जो विदेशतिर काम गर्छन्। यो कन्फरेन्स हुँदा हुँदै र सक्दा सक्दै कतिजना श्रीमानहरूले चाहिँ तपाईँको जतिजनाको श्रीमानहरू चाहिँ प्रभुमा कतिको ब्याकस्लाइड जस्तो भएको थियो, भएको छ, कतिको चाहिँ प्रभुमा आउन बाँकी छ र म आउँछु आउँछु भने तपाईँलाई कता कता सताइराखेको छ। यो ग्लोरी कन्फरेन्स हुँदा हुँदै परमेश्वरको सामर्थ्य र शक्ति यहाँ मात्र नभएर यो चाहिँ विश्वमा छरिएर गएको बादमा तपाईँको कतिजना श्रीमानहरूले चाहिँ हेलो भन्नेछन् फोन मार्फत, अनि तपाईँलाई भन्नेछन् म अब तिमी जस्तै कन्टिन्यू चर्च जान्छु भनेर भन्नेछन्। यो तपाईँले लेखिराख्नुहोला। यो हुनेछ, यो 3 दिनभित्र हुनेछ। यो तपाईँले प्रोफेसी, यो परमेश्वरबाट आएको प्रोफेसी हो। अनि कतिजना दाजुभाइ दिदी, कतिजना अगुवाजनहरूको नानीहरू चाहिँ अलिकति मिसगाइडेडहरू भएर अथवा अलिकति अशुद्धता कुराहरू खाएर अलिक सताइराखेको पनि रहेछ। त्यो नानीहरूले यो कन्फरेन्स सकेको बादमा 3 दिन हुँदाहुँदै तपाईँले थाहा पाउनुहुनेछ। कतिजना नानीहरूले चाहिँ ड्याडी मैले छोडेँ खाना है, ड्याडी मैले रोकेँ खाना भनेर पनि भन्नेछ। यो दुईटा प्रोफेसी तपाईँले लेखिराख्नुहोला। यो 3 दिनभित्र घटना घट्नेछ, किनकि प्रभु चाहिँ यहाँ साक्षात हुनुहुन्थ्यो, आज एकदमै एकदमै शक्तिशाली रूपमा हुनुहुन्छ। हालेलुया, हालेलुया। मेरो टपिक मलाई मनपर्ने टपिक जहिले पनि, अनि मैले आश्चर्य कर्म चिन्ह चमत्कार सहित मण्डलीमा मण्डलीको वृद्धि भन्ने टपिक मैले नेपालीमा राखेँ। अङ्ग्रेजीमा अलिक सजिलो छ, जबकि त्यो प्रिन्टिङ अलिक मिस्टेक भएको छ। साइन्स चाहिँ होइन, तर साइन्स SIGNS हो, तर त्यहाँ साइन्स भएको छ। त्यो चाहिँ एक्चुली तपाईँले हतारमा सायद त्यो मिस्टेक भएको होला। र Church growth with miracle signs and wonder. प्रियहरू, यो टपिक साह्रै रमाइलो टपिक, राम्रो टपिक, सुन्दर टपिक। प्रियहरू, परमेश्वरले मलाई पास्टर सुरेश ज्यूसँग बातचित गर्दै गर्दा दिनुभयो र यो बारेमा म लगभग 1 घन्टासम्म तपाईँको अगाडि परमेश्वरको वचन बाँड्न गइराखेको छु। Thank you so much आदरणीय पास्टर गौरवज्यू, तपाईँको शक्तिशाली प्रार्थनाका लागि, साथै डाक्टर चेतज्यूलाई पनि धन्यवाद प्रार्थनाको निम्ति। प्रियहरू, मण्डली वृद्धिको थुप्रै प्रियहरू तालिमहरू छ, मण्डली वृद्धिको थुप्रै तौर तरिकाहरू छ, धेरै सिस्टमको कुराहरू छ, थुप्रै थुप्रै प्रियहरू हामीले तरिकाहरू बनाएको छौँ मण्डली वृद्धिको निम्ति। धेरैजना मानिसहरू सफल भएको छन्, तर धेरै मानिसहरू प्रियहरू सफल भएको छैन। अनि यो विषयमा धेरै प्रभुको दास दासीहरूले, ठुला ठुलो प्रभुको दासहरूले लेख्ने कुरा, सिकाउने कुरा, थुप्रै कुरा गरिराखेका छन् र पनि भनेको जस्तो नेपाली मण्डलीहरू वृद्धि भइराखेका छन् छैन। अब जुन द्रुत गतिमा हुनुपर्ने भन्ने कुरामा सायद मैले यसो भन्दा अत्युक्ति नहोला, जुन तरिकाले वृद्धि हुनुपर्ने। अनि भर्खर मात्र हाम्रो आदरणीय पास्टर लाजस थुलुङज्यूले एउटा सन्देश ल्याउनु भयो हाम्रो साउथ कोरियाको पाउल योङ्गी चोको चर्चको बारेमा। अनि म एकदमै आत्मामा प्रफुल्लित भएँ। मैले पनि झन्डै उहाँको किताब प्रेयर की टु रिभाइभल र फोर डाइमेन्सन किताब लगभग 30 वर्ष अगाडि पढेको बादमा मैले प्रार्थना गरेँ अनि योङ्गी चोसँग भेट्न पाऊँ प्रभु, उहाँको चर्चमा जान पाऊँ भनेर मैले प्रार्थना गर्दा गर्दा नेपाली दाजुभाइहरूले मलाई 2015मा एउटा सुअवसर मलाई दिनुभयो, त्यो चर्चमा निमन्त्रणा गर्नुभयो। मेरो लागि ठुलो प्रिभिलेज थियो। नेपाली सेक्सनबाट उहाँले मलाई निमन्त्रण गर्नुभएपछि मलाई एउटा ठुलो इच्छा थियो उहाँको चर्चमा, योङ्गी चोको चर्चमा गएर उहाँलाई गएर भेट्ने अनि उहाँको पास्टर्सलाई भेट्ने। तर उहाँलाई त 1 साल अगाडि एपोइन्टमेन्ट माग्नु पर्ने रहेछ, मैले भेट्न सकिनँ। तर उहाँको चर्चमा मोर सिनियर पास्टर जो दुईजना हुनुहुन्छ, उहाँलाई मैले भेट्ने मौका पाएँ। अनि प्रियहरू, मैले त्यहाँको अगुवाजनहरूलाई सोधेँ, यो चर्चको वृद्धि भएको कुराहरूमा म एकपल्ट लाइभ देख्न चाहन्छु यो चर्चमा भनेर जब म गएको थिएँ, सेकेन्ड सेसनमा जब जाँदाखेरि चाहिँ मैले त्यहाँको मेरो नजिकको भाइलाई सोधेँ, अहिले यो जो क्राउड छ कति हजारको क्राउड हो भन्दाखेरि पास्टर यो चाहिँ 11 टु 12 थाउजन्डको क्राउड हो। यस्तो चाहिँ हाम्रो चर्चमा चाहिँ प्रत्येक आइतबार चाहिँ 10देखि लिएर 12 सेसन चल्छ भन्नुभयो। अनि म छक्कै परेँ, 12,000को लगभग क्राउड चाहिँ साउथ कोरियाको त्यो चर्चमा 12 सेसन लगभग चल्छ भन्दाखेरि चाहिँ उहाँले अर्ली मर्निङदेखि लिएर मिड नाइटसम्म यो सेवाकाई चाहिँ चल्छ। अनि प्रत्येक सेसनमा चाहिँ 12 सेसन, प्रत्येक दिनमा चाहिँ सन्डे चाहिँ 12 सेसन जस्तो चल्छ। अनि अहिले चाहिँ तपाईँ सेकेन्ड सेसनमा हुनुहुन्छ भन्नुभयो। मैले चारतिर हेरेँ, लगभग 1000 जस्तो त कोयर हुनुहुन्थ्यो। अनि मैले वचन सुन्दै म हेर्न चाहन्थेँ एकछिन त्यहाँको चर्चको ग्रोथ के छ, के चाहिँ की पोइन्ट छ भन्दाखेरि चाहिँ पास्टर बाउले चाहिँ माथिबाट एकजना सिनियर पास्टर बाउले चाहिँ प्रचार गरिबस्नु हुँदो रहेछ। अनि उहाँलाई त्यो तल के हुँदैछ कसो हुँदैछ त्यो उहाँले पत्तो पनि नगर्नु हुँदो रहेछ। वचन प्रचार गर्दै जाँदाखेरि चाहिँ तल चाहिँ मिराकलहरू हुँदो रहेछ, आश्चर्य कर्महरू हुँदो रहेछ, भूतहरू भाग्दो रहेछ, मान्छेहरू पापी मान्छेहरूले कायल भएर म प्रभुलाई ग्रहण गर्छु भनेर हुँदो रहेछ। अनि तल भएको एल्डर्सहरूले, पास्टर्सहरूले चाहिँ त्यो व्यक्तिहरूलाई प्रियहरू सम्हाल्नु हुँदो रहेछ। माथिको पास्टर बाउले चाहिँ केवल परमेश्वरको वचन मात्र प्रियहरू बाँड्नु हुँदो रहेछ। म अचम्भित भएँ त्यो कुरा देख्दाखेरि। अनि त्यहाँको अगुवाजनले भन्नुभयो यस्तो चाहिँ प्रत्येक सन्डे भइबस्छ, प्रत्येक सन्डे भइबस्छ। प्रियहरू तपाईँलाई थाहा छ 17,000 एल्डरहरू चाहिँ त्यो चर्चमा छ। अनि 400 भन्दा बढी मात्रामा एसोसिएट पास्टरहरू त्यो चर्चमा छ। अनि अहिले सबैभन्दा लार्जेस्ट तपाईँलाई थाहा छ 10 देखि लिएर 11 लाख मण्डली चाहिँ त्यो जग्गामा त्यो ठाउँमा छ भन्ने कुरो तपाईँलाई थाहा छ। प्रियहरू, मैले यहाँ तपाईँको अगाडि किन सबैभन्दा पहिला नै यो लिन चाहेँ भन्दाखेरि उहाँले पनि 5जनाबाट सुरुवात गर्नुभएको थियो। डाक्टर पल योङ्गी चोकले पनि 5जनाबाट प्रेरित मण्डली सुरुवात गर्नुभएको थियो। तर उहाँहरूको जीवनमा उहाँले यति बेसी प्रार्थना गर्नुभयो, यति बेसी प्रार्थना गर्नुभयो वृद्धिको निम्ति। त्यसको बादमा प्रार्थनाको बादमा चाहिँ many many miracle, many many wondering and साइनको कुराहरू भयो। उहाँहरूले पक्का प्रेरितको पुस्तकलाई उहाँले अध्ययन गर्नुभएको थियो। अनि आजको युग चाहिँ पवित्र आत्माको युग हो भन्ने कुरा उहाँलाई थाहा थियो। पवित्र आत्माले काम गर्नुहुन्छ भन्ने कुरा उहाँले पहिलो प्राथमिकता दिनुभएको थियो। अनि वन्डरिङ साइन र मिराकल बाहेक चाहिँ उहाँको सेवकाई उहाँले असन्तुष्टता प्रकट गर्नुहुन्थ्यो। अनि मलाई थाहा भएको कुरा तपाईँ धेरैजना सायद कोरिया पुगेर आउनु भएको छ। मैले गल्ती गरिनँ भने कोरियामा चाहिँ मैले सुनेको त्यहाँको पास्टर बुवाहरू चाहिँ विशेष गरेर सहरमा गाडीमा जाँदाखेरि चाहिँ सम्पूर्ण ठुला ठुला त्यहाँको मानिसहरूले, मन्त्रीहरूले प्रियहरू गाडी रोक्छन् अरे। अनि पास्टरको गाडीलाई कहिले पनि ओभरटेक गर्दैनन् अरे प्रियहरू। मैले प्रियहरू त्यो सुने। अनि यो सुन्दाखेरि चाहिँ कास त्यो अवस्था हाम्रो इन्डियामा पनि कहिले आउँछ, कास त्यो अवस्था कहिले हाम्रो नेपालमा आउँछ भनेर मैले सम्झिनु चाहिँ सम्झेँ। तर मैले सकारात्मक रूपमा मैले सोचेको छु त्यो अवस्था एक दिन इन्डियामा पनि आउनेछ, त्यो अवस्था एक दिन नेपालमा पनि आउनेछ। हालेलुया। अनि त्यो ग्रेटली एक दिन हुनेछ। गरे, आत्महत्या गर्ने ट्राई गरे। उनको जीवनमा डरलाग्दो एउटा डिस्ट्रक्सन आउनु थाल्यो। अनि हाम्रो मण्डलीको पास्टर बुवाले त्यो कुरा थाहा पाएपछि इभान्जलिजम काम सुरु भयो। त्यसको बादमा पास्टर बुवाले मलाई हाम्रो टिमलाई लानुभयो। हामीले प्रचार गर्दै गर्दै लगेपछि हामीले ग्यारेन्टीको साथमा त्यो बहिनीलाई भन्यौँ, हामीले एकदमै ग्यारेन्टीको साथमा भन्यौँ, तपाईँ निको हुनु चाहनुहुन्छ भने मुक्तिदाता यीशु मसीहलाई तपाईँले ग्रहण गर्नुपर्छ भनेर भन्दै भन्दै लाँदाखेरि त्यो बहिनी एक्चुली निको हुन चाहन्थ्यो पक्का नै। अनि उनले मुक्तिदाता यीशु मसीह मेरो तारणहार, मेरो सृष्टिकर्ता भनेर त राम्रो उनले चिनेको थिएन, तर उनी निको हुन चाहन्थ्यो। अनि उनले प्रभु यीशु मसीहलाई ग्रहण गरे। राम्रो बुझेर नबुझिकन नै उनले ग्रहण गरे। ग्रहण गरेको बादमा त्यो बहिनी बिस्तारै मात्रामा जाति हुँदै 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 गएपछि विदिन 15 डेज त्यो बहिनी कम्प्लिट मात्रामा हिलिङ भयो। हालेलुया। जाति भयो प्रियहरू। अनि जाति भएपछि त्यो बहिनीले प्रियहरू पानीको ब्याप्टिजम मागे। अनि पानीको ब्याप्टिजम माग्नुभन्दा अगाडि हामी एक इभिनिङको समयमा हामी 5जना अगुवाहरू उहाँको घरमा गयौँ, हिजो अस्ति भर्खरै मात्र। अनि गएपछि चाहिँ मध्य दिनमा हाम्रो मण्डलीको एकजना अगुवा जसले कहिले पनि भिजन नदेख्ने मान्छेले प्रियहरू भिजन देख्नुभयो। लगभग 5 बजीको साँझमा भिजन देख्नुभयो। अनि उहाँले यसरी भन्नुभयो, पास्टर बा, मैले डरलाग्दो कोप्रा देखेँ यहाँ, हाम्रो कोप्रा देखेँ भनेर उहाँ उठ्नुभयो। अनि उहाँले मैले चाहिँ लिटरली देख्नुभयो भनेर सोच्दै थिएँ, होइन होइन, मैले भिजन देखेँ, एउटा डरलाग्दो किङ कोप्रा मैले देखेँ भन्नुभयो। अनि मैले उहाँलाई अलर्ट गराएँ, यो एउटा डरलाग्दो हामीमाथिको आक्रमण हो, किनकि हामी एउटा खतरनाक कुरा हामी तोड्न गइराखेको छ। अनि त्यो साँझमा लगभग 60 किलो जस्तो, अब मैले यहाँ भन्नुपर्दाखेरि मलाई अप्ठ्यारो त लाग्छ, तर यदि कोही प्रभुमा हुनुहुन्न भने, यदि अरू अनुयायीहरू हुनुहुन्छ भने, अरू धर्मावलम्बीहरू यहाँ हुनुहुन्छ भने म क्षमा चाहन्छु, किनकि हामी सबै धर्मलाई रेस्पेक्ट गर्छौँ, सबै रिलिजनलाई हामी रेस्पेक्ट गर्छौँ, कुनै पनि धर्मलाई हामी आघात पुर्याउँदैनौँ, सबै धर्मलाई हामी आदर गर्छौँ। यति हो मुक्ति भन्ने कुरा चाहिँ केवल ख्रिस्टमा मात्र छ भन्ने कुरा चाहिँ यो सत्य हो प्रियहरू। अनि प्रियहरू, त्यो बहिनीको चाहिँ डरलाग्दो मन्दिर थियो, त्यो बहिनीको चाहिँ डरलाग्दो टेम्पल थियो घरभित्र, 7 तला टेम्पल थियो घरभित्र। अनि ठुला ठुला त्रिशूलहरू थिए प्रियहरू, ठुला ठुला ढोल र ढ्याङ्ग्रोहरू थिए। अनि हामीले प्रियहरू जब प्रार्थना गरेर हामी भित्र पस्यौँ, सबैभन्दा पहिलो ढ्याङ्ग्रो मैले प्रियहरू निकालेको थिएँ, किनकि अगुवाको अगाडि म त अगुवा, म एउटा अगुवा भएर मैले टेस्टिमनी राख्नै पर्छ। त्यसको बादमा मैले डिकन बाबुलाई तपाईँले त्रिशूल निकाल्नु, फलाना तपाईँले यो तोड्नुहोस्, फलाना तपाईँले यो तोड्नुहोस्। हामीलाई लगभग 1 घन्टा बढी मात्रामा लागेको थियो प्रियहरू त्यो कुरा तोड्नको लागि। अनि हामीले राति लिएर आएर हामीले चर्चको छेउमा हामीले झन् 60 किलो जस्तो अनक्लिन कुराहरू प्रियहरू हामीले जलायौँ। अनि केही दिनको बादमा हामीले बहिनीलाई प्रियहरू हामीले पानीमा ब्याप्टिजम दियौँ। हिजो अस्ति भर्खर सन्डे मात्रै त्यो बहिनीलाई हामीले टेस्टिमनी बाँड्न लगायौँ कि तपाईँ कस्तो हुनुहुन्छ भनेर। अनि त्यो बहिनीले 40 मिनट जस्तो टेस्टिमनी बाँड्नुभयो। म चाहिँ यति साह्रो राम्रो तरिकाले म निको भएँ। अहिले मैले बुझ्दैछु, म त अन्धकारमा थिएछु, म त डार्कनेसमा थिएछु, म आफै नर्कमा गएर धेरैजना मान्छेलाई मैले नर्कमा लगिराखेको थिएछु। तर आदरणीय पास्टर बाबुको जीवनबाट, यहाँको लाइफबाट मेरोमा ख्रिस्टको प्रचार आयो। अनि ख्रिस्टको प्रचार मात्र आएन, मिराकल मेरो जीवनमा भयो। मैले चङ्गाई पाएँ, मैले छुटकारा पाएँ। आज म संसारमा सबैभन्दा खुसी एउटा म नारी हुँ। मलाई अहिले आत्महत्या गर्न मन लाग्दैन, म खुसी व्यक्ति। हालेलुया। प्रियहरू, त्यो बहिनीले प्रियहरू भन्नुभयो, प्रियहरू, यो रिसेन्टली मैले प्रियहरू तपाईँलाई बताएको। मैले भर्खरै एक महिनाभित्रमा कतिजनालाई ग्रहण गराएँ। अनि मैले डिटेल भने पनि सायद एक महिना एक घन्टा जस्तो जान्छ होला। त्यसले कतिजनालाई ग्रहण गराएँ अहिले म भन्न चाहदिनँ। तर मेरो प्रायोरिटी, आजको वचनको प्रायोरिटी चाहिँ प्रियहरू, आज विश्वमा नेपाली धेरै देशहरू प्रियहरू नेपालीहरू छन्। खुसीको कुरो, हामी नेपालीहरू हौँ प्रियहरू, अनि हामी सन्तुष्ट छैनौँ प्रियहरू, हामी सेटिस्फाई छैनौँ कि मण्डली जुन तरिकाले वृद्धि भएर जानुपर्छ, यसको थुप्रै तौर तरिकाहरू प्रभुको दासहरूले लेख्नु भएको छ, प्रचार गर्नुभएको छ, ठेलीको ठेली पुस्तकहरू छ, तालिमहरू छ, धेरै कुरा हुँदा हुँदै पनि तर मैले पहिलो प्राथमिकता दिएको कुरो र बाइबलले पनि पहिलो प्राथमिकता दिएको कुरो चाहिँ प्रियहरू, प्रचारकहरूको जीवनमा, पास्टर्सहरूको जीवनमा, प्रभुको दासहरूको जीवनमा, अपोस्टलहरूको जीवनमा, अगमवक्ताहरूको जीवनमा प्रियहरू, बाइबल शिक्षकहरूको जीवनमा प्रियहरू, विशेष गरेर प्रेरितहरूको जीवनमा एउटा कुरा चाहिँ भइरहनु पर्ने नितान्त आवश्यक चाहिँ हो, उहाँको जीवनबाट मिराकल हुनैपर्छ, उहाँको जीवनबाट आश्चर्य कर्म हुनैपर्छ, उहाँको जीवनमा अचम्म अचम्मको काम प्रियहरू हुनैपर्छ जब उहाँले सेवकाई गर्नुहुन्छ। किनभने आजको संसारले बाइबल पढिसकेको छ प्रियहरू। आजको वर्ल्डले चाहे त्यो युट्युबबाट, चाहे त्यो मोबाइलबाट चाहिँ पढेर साक्षात रूपमा उहाँले बाइबल पढिसकेको छ संसारले। तर उनीहरूले आज बाइबलको ज्ञान पाएर एउटा कुरा चाहिँ उनीहरूले क्रिस्चियनहरूबाट अपेक्षा राखेको छ, क्रिस्चियनहरूबाट एउटा कुराको चाहिँ आशा राखेको छ, त्यो चाहिँ क्रिस्चियनहरूको जीवनबाट कस्तो कस्तो मिराकल हुन्छ त, कस्तो कस्तो आश्चर्य कर्म हुन्छ त, उनीहरूले साक्षात देख्न चाहन्छन्। हालेलुया। अनि आज म तपाईँलाई यहाँबाट जबरजस्ती भए पनि चुनौतीको साथ चुनौती दिन चाहन्छु। तपाईँले अहिलेसम्म जिउनु भएको जीवनमा, तपाईँको जीवनमा तपाईँले कतिजनालाई प्रचार गर्नुभयो एउटा कुरा, त्यसको बादमा तपाईँले प्रचार गर्नुहुँदाखेरि कतिजना मानिसले प्रभुलाई विश्वास गरे, अनि त्यो अवधिमा कति डरलाग्दो मिराकलहरू भए, आश्चर्य कर्महरू भए। प्रियहरू, यो तपाईँ र मैले चुनौतीको साथमा लगेर जानुपर्ने हुन्छ। म बाइबल खोलिरहन चाहन्न अहिलेलाई। भजनसङ्ग्रह 136:4 र भजनसङ्ग्रह 86:10 पदमा यो म यहाँबाट प्राय म प्रचार गरिबस्छु, त्यहाँ लेखेको छ, परमप्रभु परमेश्वरले महा आश्चर्य कर्म गर्नुहुन्छ, परमप्रभु परमेश्वर एक्लैले अचम्मको काम गर्नुहुन्छ। यर्मिया 32:27 भन्छ, म जीवधारीको परमेश्वर हुँ, म जीवधारीको परमेश्वर हुँ, म आश्चर्य कर्म गर्छु भन्ने शब्दहरू उहाँले त्यहाँ लेख्नुभएको प्रियहरू हामी पाउँछौँ। प्रियहरू, परमेश्वरले आफ्नो काम गर्ने तरिका विभिन्न तौर तरिका हुँदाहुँदै पनि तर उहाँलाई मन परेको, उहाँको हार्ट बिटिङ, उहाँको एकदमै प्रियहरू लक्ष्य, उहाँको इच्छा, उहाँको डिजायर चाहिँ हो प्रत्येक मेरो सन्तगणबाट, मेरो अगुवाहरूबाट, मेरो मण्डलीबाट म आश्चर्य कर्म गर्न चाहन्छु, म उदयको काम गर्न चाहन्छु। हालेलुया। तपाईँको प्रत्येक परिवार बाँचोस् भनेर तपाईँ को को चाहनुहुन्छ? हेर्नुहोस् त, तपाईँ सबैजनाले हात उठाउनुहुन्छ। तपाईँको प्रत्येक व्यक्ति बाँचोस् भनेर तपाईँ चाहनुहुन्छ भने अर्को प्रश्न गर्न चाहन्छु म तपाईँलाई, तपाईँ को को चाहनुहुन्छ म प्रचार गर्न चाहन्छु, म प्रचार गर्न चाहन्छु? तपाईँको हात उठ्दैछ, राम्रो। अब अर्को प्रश्न छ, को को चाहनुहुन्छ कि म मेरो जीवनमा आश्चर्य कर्म होस्, मेरो जीवनमा अद्भुत कुरा होस्? तपाईँ सबैजना चाहनुहुन्छ। हामी ताली बजाएर परमेश्वरलाई प्रिय धन्यवाद चढाउँछौँ। अनि ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीले अघि नै संस्थापक डाइरेक्टरले भन्नुभयो, कुनै नयाँ शिक्षा लिएर हामी आएको होइनौँ। बीजीएमको हामी कुनै पनि विवादास्पद शिक्षा संसारमा फैलाउन हामी चाहँदैनौँ। कुनै पनि कन्ट्रोभर्सियल जिज्ञासापूर्ण कुराहरू, झुट कुराहरू हामी ल्याउन चाहँदैनौँ। तर हामी तपाईँहरूले सिक्दै गर्नुभएको शिक्षामा, तपाईँको गुरुजनले सिकाउँदै गर्नुभएको शिक्षालाई अझै हामी हँसले यस भन्न हामी चाहन्छौँ। अनि अझै तपाईँको गुरुबाहरूले तपाईँलाई सिकाउनु भएको शिक्षामा यस, तपाईँको गुरुबाहरूले सिकाउनु भएको शिक्षा सही हो, तर अझै बढी मात्रामा यसलाई खोज्दै जानुहोस्, तपाईँले प्र्याक्टिकलमा लानुहोस् भनेर तपाईँहरूलाई अझै हामी विशेष गरेर हामी इन्करेज गर्न आएका छौँ। हामी तपाईँलाई उत्साह दिन आएको छौँ प्रियहरू। अनि तपाईँहरूमा सायद केही कम्ती मात्रामा अभिषेक होला, केही कम्ती मात्रामा शक्ति होला, त्यो कुरा अझै बढी मात्रामा बढोस् भनेर तपाईँको लागि हामी प्रार्थना गर्न आएका छौँ। हालेलुया। तपाईँले केही पनि गर्नु भएको छैन नेपालमा भनेर होइन प्रियहरू। आज हामीले तपाईँलाई समय दिने, तपाईँको यस्तो ठुलो ठुलो आश्चर्य कर्म भएको तपाईँको जीवनमा गवाहीको कुराहरू छ। नेपाल अधिराज्यभरि कैयौँ प्रभुको महान दासहरूले इतिहास गरेका छन्, जेल लिएर गएर अचम्म अचम्मको काम गरेका छन्। हामी सम्मान जनाउँछौँ यहाँको अगुवाजनहरूलाई। अनि मेरो धर्मगुरु, मेरो सिनियर पास्टरले पनि नेपालमा आजभन्दा 45 वर्ष अगाडि सेवकाई गर्नुहुँदाखेरि एक महिना पूर्वमा उहाँ पनि जेल पर्नु भएको छ यता नेपालमा सेवकाईमा आउनुहुँदाखेरि। अनि आज उहाँ पनि जीवित हुनुहुन्छ सेवकाईमा। मेरो आफ्नो सिनियर पास्टरको कुरा म गर्दैछु। प्रियहरू, धेरै अचम्म अचम्मको कामहरू भएको छ गुरुबाहरूको जेलमा यहाँ पनि, तर अझै त्यसलाई निरन्तरता दिँदै, त्यसलाई अझ थप निरन्तरता दिँदै आजको युगको नानीहरूले चाहिँ के त्यो गुरुबाहरूले गर्नुभएका, गुरुबाहरूले आफ्नो जीवनमा सुरु गर्नुभएको त्यो आश्चर्य कर्म अचम्मको कुरालाई कन्टिन्यू लगेको छ कि छैन भन्ने कुरा पनि प्रश्न गर्दै तपाईँलाई इन्करेज हामी गर्न चाहन्छौँ र तपाईँलाई हामी विशेष गरेर प्रार्थना हामी गर्न चाहन्छौँ। ओल्ड टेस्टामेन्टमा तपाईँले हेर्नुहुन्छ भने बाइबलविदहरूले लेख्नुहुन्छ, झन् 81वटा आश्चर्य कर्महरू परमेश्वरले नयाँ नियमभरि गर्नुभयो। तपाईँले पुरानो नियम, सरी, नयाँ नियममा, पुरानो नियममा ओल्ड टेस्टामेन्टमा, न्यू टेस्टामेन्टमा झन्डै 83वटा जस्तो मिराकल काम परमेश्वरले गर्नुभयो। अनि यीशु प्रभु स्वयं आफैले मात्रै सानोतिनो सबै सबै गरेर यदि तपाईँले क्रोनोलोजिकली, तपाईँले कालक्रमबद्ध तरिकाले तपाईँले हेर्नुहुन्छ भने चाहिँ झन्डै 37वटा जस्तो मिराकल प्रभुले, यीशु प्रभुले प्रियहरू आफ्नो जीवनकालमा प्रियहरू गर्नुभयो। अनि उहाँ चाहिँ सेल्फिस हुनुहुन्न, उहाँ चाहिँ प्रियहरू, उहाँ चाहिँ प्रियहरू स्वार्थी हुनुहुन्न। उहाँले त्यो आश्चर्य कर्महरू, त्यो अचम्मको कुराहरू चाहिँ आजको मण्डली तपाईँलाई अनि मलाई, हामीलाई त्यो कुरा संसारमा गरून् र आत्मा जितुन् भनेर प्रभु येशू मसीहले प्रियहरू आज हामीमाथि त्यो आशीर्वाद दिनुभएको छ, हामीलाई त्यो वचन दिनुभएको छ। तर यस्तो थुप्रै पदहरू छ। अनि सबैभन्दा राम्रो पद त तपाईँलाई थाहा छ, यूहन्ना 14को 12, 13, 14 पदमा, साँचो साँचो म तिमीलाई भन्छु, मलाई तिमीले विश्वास गर्यो भने मैले गरेको काम गर्छौ, त्योभन्दा महान काम गर्छौ। यस्तै यस्तै कुराहरू त्यहाँ लेखेको हामी पाउँछौँ प्रियहरू। अनि आज तपाईँ यहाँ सुन्दै गर्नुहुँदाखेरि चाहिँ तपाईँहरूको जीवनमा जति पनि अभिषेकको कुराहरू छ कतिजनाकोमा, यसलाई अझै कन्टिन्यू लानु भएर अझै थप बढी मात्रामा मेरो त्यो अभिषेक आउन् र आश्चर्य कर्महरू होस् भनेर तपाईँले प्रार्थना गर्नुहोला। अनि नहुने व्यक्तित्वहरूले चाहिँ त्यो आशा गरेर यो 3 दिनको कन्फरेन्समा प्रभुको दासले हामी तपाईँको लागि मिलेर प्रार्थना गर्छौँ, त्यो आश्चर्य कर्मको अभिषेक पक्का पनि तपाईँहरूको जीवनमा पक्का पनि ट्रान्सफर भन्ने शब्द अघिको छोरीले चलाउनु भयो, तर यसलाई अझै राम्रो तरिकाले भन्दा इम्पार्टेसनको कुरा इम्पार्ट हामी गर्न चाहन्छौँ। हालेलुया। अनि यो 3 दिनभित्रमा हामीमा जे भएको कुराहरू छ हामी तपाईँलाई दिइराख्न चाहन्छौँ, जो प्रभु येशू मसीहले हामीलाई पनि कसैबाट प्रियहरू दिनुभयो। प्रियहरू, अङ्ग्रेजीको केही शब्दहरू भनेर म नेपालीमा ट्रान्सलेट गरेर अगाडि बढ्छु। Miracle, wonder and the sign is the reason for my spiritual survival. It is the answer for a dying church. It is the remedy for the evils of the society. It is the sort for the realm. Miracle, wonders and the sign is the lifeboat of the sinking churches in the world. नेपालीमा मैले ट्रान्सलेट गर्ने प्रयास गरेँ। आश्चर्य कर्म, चिन्ह र चमत्कारहरू मेरो, हाम्रो अथवा तपाईँको आत्मिकी रूपमा जिउने कारण भएर जाओस्। यो मरिरहेको मण्डलीको लागि, विश्वमा जो मरिरहेको कुनै कुनै मण्डलीहरू छ, आत्मिक रूपमा मरिरहेको मण्डलीको लागि एउटा उत्तरको रूपमा होस्। यो समाजमा फैलिएको विभिन्न किसिमको खराबी, पाप, दुष्टताको समाधान भएर जाओस् अथवा समाधान हो। यो सुधारको एउटा ठुलो कोसिस हो। आश्चर्य कर्म, चिन्ह र चमत्कार चाहिँ डुबिरहेको मण्डली, मर्दै गरेको मण्डली, त सिङ्किङ चर्चेस भनेको चाहिँ डुबिरहेको मण्डलीको निम्ति एउटा जीवन बचाउने डुङ्गा भएर जाओस्, जीवन बचाउने डुङ्गा भएर जाओस्। हालेलुया। प्रियहरू, तपाईँ छक्कै पर्नुहुन्छ होला, मर्दै गरेको चर्च भनेको के भन्नु खोजेको पास्टर जीवनले? डुब्दै गरेको मण्डली के भन्नु चाहेको होला पास्टर जीवनले? सायद तपाईँ कन्फ्युजमा नपर्नु होला। जुन चर्चबाट, जुन मण्डलीबाट प्रियहरू आश्चर्य कर्महरू हुँदैन, जुन कङ्ग्रिगेसनबाट आश्चर्य कर्महरू हुँदैन, भूत धपाउँदा भूत भाग्दैन, बिमारीलाई प्रार्थना गर्दा बिमारी निको हुँदैन, प्रचार गर्दा मान्छे प्रभुमा आउँदैन, हामीले भन्दै गर्दाखेरि मानिसहरू परिवर्तन हुँदैन, ट्रान्सफर्मेसन हुँदैन, लङ्गेस्ट टाइमसम्म अगर केही हुँदैन भने समथिङ त्यहाँ केही कुराहरू छ। त्यो चाहिँ प्रियहरू, त्यो चाहिँ हो प्रियहरू, त्यो चाहिँ हो पवित्र आत्माको उपस्थितिको कमी छ, पवित्र आत्माको शक्तिको कमी छ, पवित्र आत्माको खोजीको कमी छ, पवित्र आत्माले दिनुपर्ने प्रायोरिटीको प्रियहरू कमी छ। अनि आज धेरैजनाले वर्ल्डमा मसँग प्रश्न गर्छन्, न्यु पनि खोजेका छन्, त ती व्यक्तिहरूलाई म धन्यवाद चढाउँछु। पवित्र आत्माले चाहिँ उहिलेको जन्म मात्रै आश्चर्य कर्म गर्नुभयो, अहिले चाहिँ गर्दैन भनेर धेरैजनाले मलाई भन्नुभएको। अनि मैले चाहिँ उहाँहरूलाई भने, प्लिज तपाईँ मसँग 15 दिनसम्म सेवकाईले हिँड्नुहोस्, अनि पवित्र आत्माको काम पहिला मात्र हुन्थ्यो कि अहिले पनि हुन्छ भनेर हामी सँगै ट्राभल गरौँ 15 दिनसम्ममा भनेर मैले धेरैजनालाई निमन्त्रणा गरेको छु प्रियहरू। अनि हाम्रो आदरणीय पास्टर देशबहादुर राई यहाँ मलेसियामा हुनुहुन्छ, मलेसियाको पास्टर यहाँ हुनुहुन्छ सायद। तपाईँ कहीँ हुनुहुन्छ पास्टर देशबहादुर राईजी? यहाँ तपाईँ हुनुहुन्छ यहाँ पास्टर देशबहादुर राई सायद अलरेडी लेफ्ट, उहाँ गइसक्नु भएको थियो होला। अनि मलेसियामा बहुतै विरोध गरिएको थियो, मेरो पवित्र आत्माको विरोध गरिएको थियो, तर त्यहाँ पास्टर देशबहादुर राईज्यू प्रियहरू उहाँ एउटा गवाईको रूपमा हुनुहुन्छ। कसरी त्यो 4 दिनको कन्फरेन्समा पवित्र आत्माको शक्तिहरू यसरी सामर्थ्य नमान्ने पास्टर बाबाले घुँडा टेकेको थिए, विलाप गरेको थिए, रोएको थिए। प्रियहरू, आज धन्यवाद। तर तपाईँहरू डाइङ चर्चको व्यक्ति हुनुहुन्न। तपाईँहरू यहाँ नेपालमा डाइङ चर्च छ भनेर म भन्न सक्दिनँ, म भन्दिनँ प्रियहरू। म दोष लगाउने को र नेपालको मण्डलीलाई मरिराखेको मण्डली मैले भन्न सुहाउँदैन, म भन्दिनँ प्रियहरू। मैले विश्वको कुरा गरिराखेको छु प्रियहरू। नेपालमा शक्तिशाली चर्चहरू छ, नेपालमा शक्तिशाली प्रभुको दासहरू हुनुहुन्छ, नेपालमा शक्तिशाली जवान हुनुहुन्छ। अनि एकपल्ट होल नेपालको मण्डलीको लागि, धर्मगुरुको लागि हामी ताली बजाएर धन्यवाद चढाउँ प्रियहरू। हामी ताली बजाएर धन्यवाद चढाउँ। मरिराखेको मण्डली छैन प्रियहरू नेपालमा। तर यदा कता पवित्र आत्माको शक्तिलाई नमान्ने, यदा कता पवित्र आत्माको सामर्थ्यलाई नमान्ने अगर चर्चहरू काहीँ छन् भने, विश्वमा त्यस्तो चर्च छन् भने त्यसलाई चाहिँ डाइङ चर्च भनेर, लगभग डुब्दै गरेको चर्च भनेर प्रभुको दासले फेरि आफ्नो किताबहरूतिर लेख्नु भएको छ। यो अलिकति डाइजेस्ट नहुने कुरा मलाई लागे तापनि तर कता कता हो कि जस्तो मलाई पनि प्रियहरू लाग्छ। अनि आज तर तपाईँहरू यो भेडमा हुनुहुन्न, मर्दै गरेको मरिराखेको चर्चको भेडमा तपाईँ हुनुहुन्न। पक्का पनि तपाईँ शक्तिशाली चर्चभित्रै तपाईँ हुनुहुन्छ, शक्तिशाली चर्चको पास्टरकै अधीनतामा तपाईँ हुनुहुन्छ। अनि म विश्वस्त छु। अनि यसको निम्ति परमेश्वरलाई धन्यवाद म चढाउँछु प्रियहरू। प्रियहरू, केही गवाईहरू म तपाईँको अगाडि राख्न चाहन्छु, सिम्पल साधारण कुराहरू तपाईँको अगाडि आज राख्न चाहन्छु। मेरो हार्ट चाहिँ इभान्जलिस्ट प्रियहरू हार्ट हो। म अहिले पास्टर गर्छु, कतिजनाले अगमवक्ता भन्नुहुन्छ, म आफै भन्न चाहन्न, किनकि म आफै आफ्नो प्रशंसा कहिले पनि गर्दिनँ। कसैले प्रशंसा गरे प्रभुलाई धन्यवाद, तर I never declare myself that I am prophet. म कहिले पनि भन्दिनँ प्रियहरू, अनि मलाई त्यो मन पर्दैन प्रियहरू, किनकि मानिसको प्रशंसा अरूले गर्नुपर्ने हुन्छ, आफै कहिले पनि गरिँदैन। हालेलुया। प्रियहरू, केही वर्ष अगाडि सिक्किमको एउटा जहाँ छेत्री बाहुनहरू भएको गाउँमा मलाई चाहिँ स्पिकरको रूपमा बोलायो। त्यो एउटा 700-800 जनाको एउटा अन्य जातिको बिचमा एउटा क्रुसेड थियो। अनि त्यो नोभेम्बर महिनाको क्रुसेड थियो। अनि म स्पिकर भएर गएको थिएँ नि, छेत्री बाहुनले भरिएका मानिसको बिचमा एकदमै प्युरली क्रुसेड थियो। कुनै पनि मानिसहरू त्यो जग्गामा प्रभुमा आएको थिएन। सिक्किमको एउटा चर्चले त्यो आयोजना गर्नुभएको थियो। बहुत दुःखको साथमा हामी त्यो क्रुसेडमा पुगेको थियौँ। अनि नोभेम्बर महिनामा चाहिँ सिक्किम दार्जिलिङमा हतपत पानी पर्दैन। अनि मलाई लाग्छ नेपालमा पनि नोभेम्बर महिनामा त्यति साह्रो पानी नपर्नु पर्ने हो, क्लाइमेट सफा हुन्छ प्रायः जस्तो नोभेम्बर महिनामा। तर त्यो दिन 4 बजी बेलुकीदेखि क्रुसेड हाम्रो हुनेवाला थियो। मध्य दिन 2 बजीदेखि पानी आउन थाल्यो। मान्छे भिड आएको आएकै छ, भिड आएको आएकै छ, मानिसहरू व्हिल चेयरमा, मानिसहरू ठुला ठुला जमातमा आइराखेको छ।
2 बजेदेखि प्रियहरू पानी पर्न थाल्यो। अनि बहुत दुःखको घटना थियो, अनि बहुत च्यालेन्जिङ थियो आयोजकको लागि अनि मेरो लागि पनि। अनि 4 बज्नुभन्दा अगाडि मान्छे यति साह्रो भिड भयो अनि मुसलधारे पानी बर्से। मेरो लागि त्यो सधैँ रिमेम्बर एउटा मेमोरेबल डे थियो। मैले चौकी लगेर म ग्राउन्डको बिचमा पहिला पुगेँ प्रार्थना गर्नका लागि। अनि जब पुगेँ म नित्रुकै भिजे जति म प्रार्थना गर्दैछु, झन् पानी आयो, झन् पानी आयो। मैले केही एल्डरहरूलाई बोलाएँ, एल्डरहरू तपाईँहरू आउनुहोस्, अब तपाईँहरू आउनुहोस्, आउनुहोस्, प्रार्थना गर्नु। 3जना एल्डरहरू आउनुभयो, हामी 4जना भएर ग्राउन्डमा प्रार्थना गर्दैछौँ, मुसलधारे पानीले भिज्दैछौँ, हाम्रो सबै लुगाफाटाहरू भिजेको, झन् डरलाग्दो पानी आयो। सबैभन्दा लज्जित एउटा स्पिकरको लागि, जब एउटा स्पिकरले, एउटा पास्टरले, एउटा कोही इसाईले प्रार्थना गर्दाखेरि त्यो अवस्थामा अन्य जातिको अगाडि कुनै मिराकल अगाडि भएन भने त्यो चाहिँ हारपूर्ण, त्यो एउटा लज्जित मेरो निम्ति थियो। सायद तपाईँलाई पनि त्यस्तै लाग्थ्यो होला प्रियहरू। अनि म अचम्मित भएर मैले पवित्र आत्मालाई भने, पवित्र आत्मा, हामी 4जना पानीमा भिज्दैछौँ, 700जना जस्तो छेत्री बाहुनहरूले हामीलाई हेरिराखेको छ, लाज हुन्छ, अब हामीलाई लाज हुन्छ, प्रभु तपाईँले पानी किन रोक्नुहुन्न भन्दा गर्दा प्रभुले मलाई यति सरल झापेर झाप्नुभयो, चौकी उठा अनि यहाँबाट भाग भन्नुभयो मलाई। मैले क्लियरली सुने त्यो आवाज। अनि मैले चौकी ट्याप्पै समातेँ। अनि मैले एल्डर बाबालाई भने, पवित्र आत्मा परमेश्वरले कराउँदै हुनुहुन्छ हामीलाई, हामीलाई यहाँबाट भाग भन्नुहुन्छ, हामी भागौँ। अनि प्रियहरू हामी सुई कुच्चा ठोकेर भाग्यौँ सिधै किचनमा। अनि यतिको हार, यतिको डरलाग्दो हार कहिले हुन्छ होला प्रिय स्पिकरलाई? लज्जित त्यो घटना मेरो निम्ति। अनि किचनमा गएपछि म आत्मामा रोएँ, अन्य भाषामा म प्रार्थना गर्दैछु, लुत्रुकै भिजेको छु म। अनि म जब रुँदै थिएँ, म रुँदै थिएँ, पवित्र आत्माले मलाई यसो भन्नुभयो, किचनको चारतिर हेर्दै मैले चारतिर हेरेँ। अनि प्रभुले मलाई भन्नुभयो, छोरा के देख्दैछ? मैले भने, सानो सानो नानीहरूले प्रभु प्याजहरू काट्दैछ, टमाटरहरू केलाउँदैछ, आलुहरू काट्दैछ। नानीहरूले आलु काट्दै, किन बेलुका डिनर थियो। अनि त्यो भेटको लागि खाना बनिँदै थियो। 14-15जना सन्डे स्कुलको नानीहरू होला, 12, 13, 14 वर्षको नानीहरूले चाहिँ आलु छिर्दै थियो, प्याजहरू काट्दै थियो, लसुनहरू छिर्दै थियो। अनि प्रभुले मलाई भन्नुभयो, यो नानीहरूलाई उठा, यो नानीलाई उठा। अनि यो पण्डालको सामनेमा गएर यो नानीले आकाशपट्टि हात फर्केर यो नानीले प्रार्थना गरोस्, म पानी रोक्नेछु। हालेलुया। मैले जेलस गरेर भयो त, मैले आरिस गरेर भयो त, परमेश्वरको यो कमान्ड हो। अनि मैले नानीलाई भने, नानीहरू तिमीहरू उठ। अनि त्यहाँको पास्टर महोदयले मलाई भन्नुभयो, भाइ तपाईँले किन नानीलाई उठाउँदै हुनुहुन्छ? पास्टर अब तपाईँले हेर्नुहोस्, यो नानीले प्रार्थना गर्दाखेरि कसरी पानी रोक्छ। नानीले प्रियहरू हात उचालेर प्रार्थना गरे, नानीले प्रार्थना गरे। मलाई नानीहरूसँगै प्रार्थना गर्न पनि प्रभुले भन्नुभएको छैन। मैले सुनिबसेँ नानीले प्रार्थना गरेको, नानीले प्रार्थना गर्दैछ, ए पानी येशूको नाममा त रोकिहाल, पानी त येशूको नाममा रोकिहाल, आजको सुसमाचारमा तैँले डिस्टर्ब नगर। नानीहरूले, बेबीहरूले, 13, 14, 12, 11 वर्षको नानीले प्रियहरू आकाशपट्टि फर्केर रुँदै रुँदै जब प्रार्थना गर्यो, 3, 4, 5 मिनटमा प्रियहरू इतिहास बदलियो। प्रियहरू, त्यो आकाश सुन्नुहोला, त्यो आकाशमा भएको कालाम्मे बादल, मजबुरन त्यो बादल बिचमा गएर च्यातियो। अनि च्यातेपछि पूर्वपट्टि एउटा झुन्ड बादल भागेर गयो, एउटा पश्चिमपट्टि भागेर गयो प्रियहरू। अनि दोस्रो रोटी काटेको जस्तो बिचमा आकाशमा बादल प्रियहरू फाट्यो प्रियहरू। अनि त्यति बेला म डाँको छोडेर रोएँ। अनि यति डरलाग्दो घाम लाग्यो प्रियहरू। हालेलुया। यति डरलाग्दो घाम लाग्यो। अनि त्यसको बादमा हाम्रो आयोजकले प्रेस वर्सिप सुरु गरे। अनि मलाई छिटो छिटो समय दिनुभयो प्रियहरू आयोजकले। मैले विदिन 15 टु 20 मिनट मात्रै प्रचार गरेँ। 120, 130, 120देखि 130जना मानिसहरूले अगाडि आएर त्यो दिन ग्रहण गरे। हालेलुया। प्रियहरू, यो मेरो जीवनमा इभान्जलिस्टिक क्रुसेडमा यो मेमोरेबल कुरा हो प्रियहरू। अनि त्यो चाहिँ सिक्किमको सिलोर चर्चले प्रियहरू आयोजना गरेको क्रुसेड प्रियहरू थियो। अनि आदरणीय पास्टर जङ्गी पाखरिन उहाँको नाम, जो हाम्रो ग्लोरी कन्फरेन्सको बिजिएमको वान अफ the एकजना शुभचिन्तक उहाँ हुनुहुन्छ, उहाँले आयोजना गर्नुभएको यो क्रुसेड प्रियहरू थियो। प्रियहरू, म रोएँ त्यति बेला, हो प्रभु धन्यवाद, मैले प्रार्थना गर्दा, हामीले प्रार्थना गर्दा तपाईँले कैयौँपल्ट पहिला पानी रोक्नु भएको नै हो नि। सायद हुनसक्छ तपाईँले मलाई म घमण्डी हुन्थेँ कि बा हामी घमण्डी हुन्थ्यौँ कि, त्यसले गर्दा तपाईँलाई त क्यालकुलेसन थाहा छ, नानीबाट पनि त तपाईँले काम गर्नुहुँदो रहेछ। हालेलुया। नानीले प्रार्थना गरेको चाहिँ त्यो प्रत्यक्षदर्शीहरूले, ती छेत्री बाहुन गाउँको मानिसले देखे, देखे, देखे। अनि मैले 15-20 मिनट मात्रै प्रचार गर्नु पर्यो, 120देखि 130जनाले ग्रहण गर्यो प्रिय। हालेलुया। म आजको दिनमा नेपाल अधिराज्यबाट तपाईँ आउनु भएको छ। म तपाईँलाई प्रेरणा दिँदैछु प्रियहरू। जब त्यो क्रुसेड सकेको बादमा, त्यसको बादमा आदरणीय पास्टर समीर पाखरी नानाले, भाइ कस्तो अचम्म भयो नि, अब कसरी सम्हाल्ने मण्डली, कसरी अब सुरु गर्ने नि। अनि उहाँले एक महिनाको बादमा तत्काल एपोस्टल ध्रुव शिष्य सरलाई सेमिनारमा बोलाउनु भयो प्रियहरू, मेरो गुरुबालाई बोलाउनु भयो प्रियहरू। त्यहाँ मण्डली एउटै क्रुसेडले प्रियहरू त्यो मण्डली स्थापना भएको। हालेलुया, हालेलुया। तपाईँको वेदीमा त्यो अभिषेक छ, तपाईँबाट सर्यो त्यो अभिषेक, तपाईँबाट त्यो मिराकलको अभिषेक सर्यो, सरेको छैन भने यो 3 दिनमा सर्नेछ। हालेलुया। 3 दिनमा सर्नेछ प्रियहरू। अनि आउँदो दिनमा नेपाल अधिराज्यभित्र क्रुसेड हुँदाखेरि यो परमेश्वरले काम पक्का पनि गरेर छाड्नुहुन्छ प्रियहरू। आमेन। यो क्रुसेड, यो अचम्मको काम परमेश्वरले गरेर छाड्नुहुन्छ। यो पद तपाईँलाई प्राय थाहा छ। आदरणीय पास्टर सुरेशजीले पनि फेभरेट रूपमा यो पद चलाउनुहुन्छ अनि म प्राय चलाउने गर्छु। प्रेरितको 8:9-13 पदमा हेर्दाखेरि यहाँ एउटा डरलाग्दो झाँक्री छ, तान्त्रिक छ प्रियहरू। अनि मलाई चाहिँ साह्रै तान्त्रिकहरू मनपर्छ अनि तान्त्रिकहरूलाई चाहिँ खोजी खोजी म प्रचार गर्छु प्रियहरू। तन्त्र मन्त्र गर्ने 3जना झाँक्रीले त मेरो गाउँमा प्रभुलाई विश्वास गरेर पानीको ब्याप्टिजम लिएको छ। वान अफ the झाँक्री एकजना मेरो पापा पनि हो प्रियहरू, तपाईँले गवाईमा सुन्नुभएको छ। सिमोन जादुगर, सिमोन जादुगरले सबै तपाईँलाई थाहा छ, तर पनि पढेँ म। सिमोन नाम भएको एकजना मानिस त्यहाँ थियो। त्यसले अगाडिदेखि नै त्यस सहरमा जादुगरी गरेर सामरियाका मानिसलाई आश्चर्यचकित पारेको थियो र आफूलाई मै हुँ भनी ठान्दथ्यो। त्यस मानिसलाई सानो ठुलासम्म सबैले यो भनेर मान्थे, यो मानिस परमेश्वरको त्यो शक्ति हो जसलाई महाशक्ति भनिन्छ। तिनीहरूले त्यसलाई मान्थे, किनभने धेरै समयदेखि त्यसले आफ्नो जादुगरीले मानिसलाई आश्चर्यचकित पारेको थियो। तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नामको सुसमाचार सुनाउने फिलिपको कुरामा विश्वास गरे, तब पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए। सिमोन आफैले पनि विश्वास गर्यो, त्यसले बप्तिस्मा लियो। बप्तिस्मा लिएर त्यो फिलिपसँग लागिरह्यो र चिन्हहरू र ठुला ठुला अचम्मको काम गरेको देखेर त्यसलाई आश्चर्य लाग्यो। प्रियहरू, मलाई हेर्नु होला फेरि तपाईँले, यहाँ एउटा तान्त्रिक मान्छे छ, यहाँ एउटा अकल्टिजम विचक्राफ्ट गर्ने तान्त्रिक मान्छे छ। यसलाई चाहिँ महाशक्ति भन्थ्यो त्यो गाउँमा, सबले प्रियहरू रेस्पेक्ट गर्थ्यो प्रियहरू उहाँलाई। अनि म चाहिँ चिचाइ चिचाइ तान्त्रिकको बारेमा किन मैले कुरा गरेँ भन्दा सुन्ने मानिसहरूले दुःख नमानोस् भन्छु, मसँग नरिसाओस् भन्छु, किनकि म पनि मेरो बाजे तान्त्रिक हो प्रियहरू, मेरो झाँक्री पापा पनि प्रियहरू तान्त्रिक उहाँ हुनुहुन्थ्यो। अहिले ब्याप्टिजम लिएर उहाँ जीवित हुनुहुन्छ। मेरो पास्टर भाइ यिनै हुनुहुन्छ। मलाई पनि मेरो पापाले तन्त्र मन्त्र सिकाएको, अनि मैले पनि ढोल एङ्ग्रो प्रियहरू सानो मैले ठटाएको। मेरो माइला बाजेसँग धेरैपल्ट तन्त्र मन्त्र गर्नु म आफै पनि गएको। म प्योर झाँक्रीको प्रिय सन्तानको मान्छे हो प्रिय, राईकुलुको झन्डा झाँक्रीको म नाति हो प्रिय। त्यसै कारणले गर्दा म साक्षात प्रिय एउटा टेस्टिमनी यहाँ उभिएको छु। हालेलुया। त्यसले गर्दाखेरि तन्त्र मन्त्र गर्नेसँग मलाई मुठभेट गर्नु साह्रै मनपर्छ अनि म उहाँलाई जहिले पनि welcome गर्छु with respect, with humble respect. मलाई साह्रै मनपर्छ। उहाँलाई आदर गर्दै म प्रभुको बारेमा भविष्यमा पनि बताउन चाहन्छु प्रिय। हालेलुया। यहाँ एउटा तन्त्र मन्त्र गर्ने मान्छेले त्यो गाउँलाई इम्प्याक्ट गरेको थियो। यो गाउँमा पुरा उसको इम्प्याक्ट थियो, प्रभाव पारेको थियो, सबले महाशक्ति भन्थ्यो। तर त्योभन्दा डरलाग्दो शक्तिशाली एउटा व्यक्ति यहाँ हुनुहुन्थ्यो, फिलिप भन्ने मान्छे। फिलिपले चाहिँ परमेश्वरलाई बोकेर हिँड्थ्यो अनि त्यो जादुगरले चाहिँ अरू कसैलाई बोकेर हिँड्थ्यो। त्यो शब्द म भन्दिनँ प्रियहरू। प्रियहरू, हाम्रो परमेश्वरको शक्ति चाहिँ असीमित शक्ति छ प्रियहरू। उहाँको शक्तिलाई नाप्न सकिँदैन, तर अन्धकारको शक्ति चाहिँ सीमित प्रियहरू छ। हालेलुया। अनि फिलिपलाई थाहा थियो यो महाशक्ति भनेकोमा चाहिँ अन्धकारको शक्ति छ, तर ममा चाहिँ परमेश्वरको शक्ति छ। अनि फिलिपमा चाहिँ मिराकल वन्डरिङ साइन हुन्थ्यो प्रियहरू। अनि उसले प्रचार गर्दै गर्दै जाँदाखेरि धेरैजना मानिसले प्रभुलाई विश्वास गरे। अनि फाइनली गरे यो सिमोनले पनि फिलिपजीको जीवनबाट प्रभुलाई विश्वास गरे अनि ग्रहण गरे। हालेलुया, हालेलुया। तपाईँलाई हरेस लाग्छ तन्त्र मन्त्र गर्ने मान्छेसँग, धामी झाँक्रीसँग तपाईँलाई हरेस लाग्छ? हरेस नखानु होला, उहाँलाई रेस्पेक्ट गर्नु तपाईँले, उहाँलाई केही नभन्नु, न्यु नखोज्नु होला, अनादर नगर्नु होला उहाँलाई, उहाँलाई एकदमै तपाईँले एकदम आदर गर्नु होला उहाँहरूलाई। तर तपाईँले प्रचार गर्नु होला विथ हम्बल हार्ट, रेस्पेक्टको साथमा प्रेयर। 2015 मलाई साह्रो मनपर्छ। मैले पहिलोपल्ट युके जाने मौका पाएँ। अनि युकेमा केही विवादास्पदको कुराहरू थियो, अहिले छैन। 14-15वटा मण्डलीमा त्यहाँ पवित्र आत्मालाई अलिकति विरोध गर्ने मानिसहरू पनि, सबैजना होइन। I respect, we respect, हामी सबैले रेस्पेक्ट गर्छौँ उहाँलाई।
होपफुली नेक्स्ट इयर सायद ग्लोरी कन्फरेन्स युकेमा सायद हुन्छ होला भन्ने भइराखेको छ। तपाईँहरूको प्रार्थनाको खाँचो पनि छ, यसबारेमा हामी प्रार्थना गरिराखेको छौँ। 2015मा जाने मौका पाएको प्रियहरू। अनि मलाई त्यहाँ जानुभन्दा अगाडि धेरै विरोधहरू भएको थियो, सबैजनाले होइन, सबैजनाले होइन, यदा कदा कसै कसैले चाहिँ मलाई झुट शिक्षक भनेर विरोध गर्नुहुन्थ्यो। मलाई भन्नु केही पनि छैन, नबुझ्ने नजान्नेले धेरैजनाले मलाई आदर गर्नुहुन्थ्यो, गर्नुहुन्छ अहिले पनि। कसै कसैले, कसै कसैले, कसै कसैले विरोध गर्नुहुन्थ्यो। कारण म जहिले पनि प्रियहरू, जब मैले ख्रिस्टलाई पाएर बप्तिस्मा लिएँ, त्यहाँदेखि 31 वर्ष म केवल ख्रिस्टको शक्तिको कुरा गर्छु। अनि मेरो अन्तिम सास पनि, लास्ट ब्रेथ पनि म परमेश्वरको शक्तिको कुरा गरेर नै अन्तिम सास लिन्छु। हालेलुया। यो प्रण हो प्रियहरू। अनि म पुगेँ 2015मा युकेमा। पुगेपछि एउटा घटना घट्यो। एउटा घरमा मलाई त्यहाँको एकजना आदरणीय पास्टरले लानुभयो। धेरै शक्तिशाली पास्टर बाबु युकेमा हुनुहुन्छ, रेस्पेक्टेड पास्टर त्यहाँ हुनुहुन्छ। एकजना पास्टरले मलाई त्यहाँ लानुभयो। अनि त्यहाँ पोखरेली एकजना आमा हुनुहुन्छ। अनि आमा एकदम खुसी हुनुभयो, पोखराको आमा, जीवन ज्योति नानी, नाति खेतो, तपाईँ आउनुभयो, तपाईँलाई युट्युबमा मात्रै हेरेको, मलाई खुसी लाग्यो। तर नानी, तर नानी तालमाथि जानु न, तालमाथि जानु, एउटा डरलाग्दो झाँक्री छ, अनि झाँक्रीको बुढी चाहिँ डरलाग्दो बिमारी छ, प्लिज जानु तालामाथि। अनि म तालामाथि गएँ स्थानीय पास्टरसँग। अनि गएको प्रियहरू, मैले अहिले बिर्सेँ, दाहिने हो या देब्रे आँखा हो, लगभग 95% उहाँको आँखाको बल्ब चाहिँ तल झरेको थियो प्रियहरू। अनि आँखाको बल्ब चाहिँ, तपाईँको आँखाको बल्ब जो छ रानी चाहिँ बाहिर निस्केर चाहिँ तुर्लुङ तुर्लुङ झुन्डिराखेको भन्दा तपाईँलाई कस्तो लाग्छ प्रियहरू? सुन्नु होला, अनि तपाईँहरू नचल्नु होला ल, किनकि मेनी टाइम्स परमेश्वरको वचन आउँदा आउँदै धेरै धेरै अभिषेकहरू आउँछ, मिराकलहरू हुन्छ, छुटकारा हुन्छ, चङ्गाइ हुन्छ है। त्यसले गर्दा प्लिज मेन्टेन the discipline ल। तपाईँले हलचल तपाईँले नगर्नु होला। अनि भोलिन्टियरलाई रिक्वेस्ट गर्छु, तपाईँले हलचल गर्नु बेसी नदिनु होला तपाईँले प्रिय। अनि मैले हेरेँ, मलाई दुखेर आयो, एकदम दुखेर आयो। अनि मैले भने, आमा तपाईँलाई यो कहिलेदेखि यस्तो भएको भन्दा निकै दिन यस्तो भयो। अनि किन भएको मलाई थाहा छैन, के गर्दै हुनुहुन्छ अहिले भन्दा मसँग एउटा स्पेसल डक्टर छ, मैले डक्टर देखाउँदैछु। अनि एउटा डरलाग्दो माता छ, एउटा माताले चाहिँ मेरो ट्रिटमेन्ट गरिराखेको छ। अनि माताले कति ट्रिटमेन्ट गर्दाखेरि पनि निको भएको छैन, डक्टरले कति ट्रिटमेन्ट गर्दाखेरि निको भएको छैन, र एकदम दुखित अवस्थामा छु। उनीहरूले मलाई तालमाथि बोलाएको छ होइन। अनि पल्लोपट्टि बेडमा चाहिँ झाँक्री उहाँको हस्बेन्ड चाहिँ रिसाएर हेरिराखेको छ, किनकि हामी क्रिस्चियन हो, किन उहाँले क्रिस्चियन मन पर्दैन। प्रियहरू, आँखाको रानी 95% तल झरेको छ प्रियहरू। अनि मेरो लागि बहुत च्यालेन्ज हो। अनि पवित्र आत्मासँग मैले अन्य भाषामा प्रार्थना गरेँ, पवित्र आत्मा, यो मिनिस्ट्री मेरो मिनिस्ट्री होइन, यो मिनिस्ट्री तपाईँको मिनिस्ट्री हो, यो तपाईँको मिनिस्ट्री हो। झलमल अलिक कम्ती गर्नुहोस् ल प्लिज। प्रियहरू, पवित्र आत्मा म उता हुनै हुन्थ्यो। अनि उहाँको शक्ति अलिक सरर मभित्र सरेर आएको मैले थाहा पाएपछि स्पिरिट अफ the prophecy मभित्र आयो। बसिहाल्नु नि, बसिहाल्नु होला, चलमल एकदम कम्ती गर्नु होला ल, किनकि चलमल गर्नु थाल्नुभएपछि म बिचमा रोकिन सक्छु, नबोल्नु पनि सक्छु म है। किनकि होली स्पिरिट चाहिँ बहुत पिस उहाँलाई मनपर्छ है, तपाईँ नचली बस्नु होला प्रियहरू। अनि मैले त्यो आमालाई यसरी भने, त्यो आमालाई, त्यो बहिनी, त्यो आमालाई उमेरमा प्रियहरू बहिनी नै हो, तर नानीको आमा मैले आमा नै भनेर मैले सम्बोधन गरेँ। अनि उहाँको हस्बेन्डलाई पनि भने, उहाँलाई मैले भने, तपाईँले मलाई सुसमाचार सुनाउने मलाई तपाईँले मलाई अनुमति दिनुहुन्छ भनेर मैले भने। अनि उहाँले जबरजस्ती के भन्नुहुन्छ भनिहाल भन्नुभयो, तर म इच्छुक त थिएन सुन्ने। अनि मैले त्यो बहिनीलाई, त्यो बहिनी जसलाई मैले आमा सम्बोधन गर्दैछु, उहाँलाई मैले 15देखि 20 मिनट मैले प्रचार गर्दै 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 लगेपछि म एकदम पवित्र आत्माले भरेँ। मलाई थाहा छ अब मभित्र चाहिँ बहुत ठुलो शक्ति आएको छ, अनि अहिले मैले अब उहाँलाई काम गरिदिनुपर्छ। अनि मैले यसरी भने, तपाईँले आज प्रभु येशू मसीहलाई ग्रहण गर्नुभयो भने, सुन्नुहोस् है, तपाईँले आज प्रभु येशू मसीहलाई ग्रहण गर्नुभयो र प्रभुलाई विश्वास गर्नुभयो भने मलाई तपाईँले कागज दिनुहोला, म कागजमा सिग्नेचर गर्छु। अहिले तपाईँ 100% जाति हुनुहुन्छ भनेर म सिग्नेचर पहिला गर्छु, अनि त्यसको बादमा म तपाईँको लागि प्रार्थना गर्छु। हालेलुया। यो जबरजस्त विश्वास थियो मभित्र पवित्र आत्माले हालिदिनु भयो प्रियहरू। अनि त्यसको बादमा उहाँले मलाई प्रियहरू प्रार्थना गर्न लाउनु भयो प्रियहरू, उहाँले प्रार्थना गर्न लाउनु भयो अनि प्रभु येशू मसीहलाई ग्रहण गर्नुभयो। अनि मैले जबरजस्ती कागज मागेर मैले सिग्नेचर गरिराखेँ, यो बहिनी चाहिँ तत्काल अब निको हुन्छ भनेर मैले साइन पनि गरेँ, किनकि प्रभुले मलाई यो कुरा गर भन्दै लानुभयो। अनि त्यसको बादमा रुवामा पानीमा प्रार्थना गऱ्यौँ, रुवामा हालेर म र आदरणीय पास्टर बाबुले उहाँको आँखामा लगाइराख्यौँ। अनि त्यसको बादमा मैले उहाँलाई भने, हेर्नुहोस् अब केही समय हामी तपाईँकोमा बसिरहँदैनौँ, तर केही समयभित्रमा तपाईँको आँखा चाहिँ सट्टै भित्र पस्छ। अनि यो चाहिँ आज बेलुकाभित्रमा यो घटना घट्छ। अनि तपाईँले चाहिँ बेलुका मलाई कल गर्नु न पास्टर बाबुको नम्बरमा भनेर डिक्लेयरको साथमा प्रियहरू हामीले प्रार्थना गरिरहेको हामी फर्केर गयौँ। बेलुका 8 बजे राति एकजना राई पास्टरको घरमा म थिएँ। अनि उहाँले मलाई भन्नुभयो, बुबु बुबु, राईले बुबु भन्छन्, बुबु बुबु मिराकल भएछ, जाउँ बुबु मिराकल भएछ। के भयो भन्दाखेरि भर्खर फोन आयो, त्यो बहिनीको आँखा सट्टै भित्र पस्यो अरे। प्रियहरू पस्यो, आँखाभित्र प्रियहरू पस्यो। अनि मैले भने म थाकेको छु, आज नजाउँ, भोलि बिहान हामी जाउँ। त्यो आँखा पस्यो। भोलि बिहान हामी बिहानै गयौँ। यति साह्रो त्यो पोखरेली आमा चाहिँ खुसी हुनुभएको थियो, रमाउनु भयो, उहाँ रमाउनु भयो खुसी भएर। अनि हामी तलमाथि गयौँ। तलमाथि गएपछि त्यो बहिनीलाई मैले हेरेँ, मैले बिर्सेँ होइन कुन चाहिँ आँखा चाहिँ बाहिर निस्केको थियो, मैले फाइन्ड आउट गर्नु नि सकिनँ। त्यो बहिनीको आँखा जो बाहिर निस्केको थियो कुन चाहिँ आँखा थियो भने मैले बहिनीलाई सोधेँ, बहिनी कहिले कति बेला चाहिँ तपाईँको आँखाभित्र पस्यो भन्दाखेरि चाहिँ दिनभरि पानी मैले लगाइबसेँ, अनि बेलुकी 8 बज्नुभन्दा केही अगाडि फेरि त्यो पानी जो मैले आँखामा लगाएँ सट्टै आफै पस्यो भन्नुभयो। हालेलुया। प्रियहरू, त्यसको बादमा अलिक हल्लियो, युकेको त्यो एरिया अलिक हल्लियो, एक कान मैदान हुँदै पुग्यो माताकोमा खबर। अनि माताले छानेट गर्यो, म को त्यो मान्छे इन्डियाबाट आउने मान्छेलाई म भेट्न चाहन्छु। मैले भने म त झन् आतुर छु त्यो मातालाई भेट्नका लागि। हालेलुया। मैले मातालाई म 15 दिन छु युकेमा भनेर मैले उहाँलाई खबर पठाएँ, तर उहाँ आउनु सक्नु भएन, फेरि म आउनु सक्नु भएन, सकेको छैन। त्यस्तो पनि कटेस के अरे त्यही अवधिमा एउटा घरेलु सङ्गति हुँदै थियो, सुन्नु होला, धेरै केयरफुल दिदीबहिनीले सुन्नु होला। अनि कटेस मिटिङमा मलाई त्यहाँको एकजना भाइले, दाइ अचम्मको काम भइराखेको छ युकेमा, तपाईँको भिजा पनि सकिँदैछ, अब एउटा कटेस मिटिङ हाम्रो घरमै हुनेवाला छ, ए होइन उहाँको घरमा होइन, एकजना प्रभुको दासको घरमा जाउँ हामी ल कटेस मिटिङ, बेसी हुँदैन, 10-12 जना हुन्छ, तपाईँ घरकै लुगा लाउनुहोस्, लुगा चेन्ज नगर्नुहोस् दाइ भन्नुभयो। अनि मैले पनि लुगा चेन्ज गरिनँ, घरकै लुगामा म गएँ। मलाई त्यहाँको अगुवाले भन्नुभएको छ म घरकै लुगामा जानुपर्छ, म घरकै लुगामा गएँ। त्यसले गर्दा ड्रेस पनि बहुत इम्पोर्टेन्ट हो, सेवा बहुत इम्पोर्टेन्ट हो भन्ने कुरा मैले त्यहाँ सिकेँ। अनि म गएँ, कटेस मिटिङ छ, 10-12 जना छ, स्थानीय पास्टर हुनुहुन्छ। मैले सिम्पल 15-20 मिनटको वचन बाँडेँ। त्यति साह्रो इन्ट्रेस्टेड पनि सेवकाई भइराखेको छैन, सानो कटेस मिटिङ हो, घरकै लुगा लगाएर आएको म, किनकि अगुवाले मलाई घरकै लुगामा आउनु भन्नुभएको। नर्मली एज युजल कटेस मिटिङ हो। कटेस मिटिङ सक्यो, त्यसको बादमा अन्तिम प्रार्थना हुँदै थियो। मलाई प्रभुले झाप्नुभयो पवित्र आत्माले, कटेस मिटिङ भनेर मेरो छोरा हेला नगर, मेरो सेवालाई हेला नगर। सुन्नुहोस् है, युनिफर्म ड्रेसको बारेमा उहाँले मलाई झाप्नुभयो, मेरो सानो सेवकाई भनेर तैँले युनिफर्मलाई तैँले हेला नगर मलाई भन्दै हुनुहुन्छ प्रभुले। है म अन्तिम प्रार्थना, अब म रुँदैछु, मसँग परमेश्वर बोल्दै हुनुहुन्छ। अनि एकछिनमा प्रभुले मलाई भन्नुभयो मुख खोल। मैले प्रभुलाई भने, प्रभु म के मुख खोलौँ? अनि प्रभुले मलाई भन्नुभयो, यहाँ यो 12-13 जना भित्रमा एकजना आमाले नानी मारेको छ, एकजना आमाले बच्चा मारेको छ, एबोर्सन गरेको छ भन्। अनि उसले मात्रै होइन, यहाँ 4 जना त्यस्तो दिदीबहिनी छ, यो भन्नका लागि मैले युकेमा तिमीलाई ल्याएको भनेर प्रभुले मलाई भन्नुभएपछि म डाँको छोडेर रोएँ। प्रिय नानीहरू, पछाडि नानीहरू नचल्नु होला, पछाडि भलिन्टियर नचल्नु होला। प्रियहरू, म रुन थालेँ, म रुन थालेँ। अनि मैले बिस्तारै अलग भएर प्रोफेसी गरेँ, मण्डली म बहुत भयभीत छु अहिले, म बहुत भयभीत छु। तपाईँहरूको बिचमा यहाँ एकजना होइन 4 जना दिदीबहिनीहरू यहाँ जसले नानी मार्नु भएको छ, बच्चा मार्नु भएको छ तपाईँले भनेपछि एउटा बहिनी, प्रभु मेरो एकदमै प्रिय बहिनी, म नाम भन्न सक्दिनँ, उहाँ अगाडि आएर पछारिनु भयो, कुखुरा काटेको जस्तो पछारिनु भयो। मैले बच्चा मारेँ, मैले बच्चा मारेँ, मेरो श्रीमानले बच्चा नमारौ भनेको थियो, मैले बच्चा मारेँ, मैले बच्चा मारेँ, मैले बच्चा मारेँ। त्यसको बादमा एक, अर्को दुईजना, तिनजना, चारजना दिदीबहिनी आएर प्रियहरू भुइँ ठटाएर रुन थाल्यो, हामी पापी हौँ, हामी पापी हौँ, हामी पापी हौँ। चारजना रुन थालेपछि अनि स्थानीय पास्टर सुन्नुहोस्, पछाडि कसै कसैले गफ गर्दै हुनुहुन्छ है, गफ प्लिज प्लिज दिदीबहिनीहरू गफ नगर्नु होला है, Please respect the Holy Spirit. पवित्र आत्मालाई तपाईँले सम्मान गर्नु होला, मलाई सम्मान नगर्नु भए पनि ल प्लिज कन्सन्ट्रेसन हुनु ल तपाईँ। प्रियहरू, प्रियहरू, जब त्यो चारजना रुन थाल्नुभयो, चारजना रुन थालेपछि स्थानीय पास्टर बा भुइँमा लमतल्लै पढ्नुभयो।
अनि उहाँ घोप्टो परेर मेरो खुट्टामा आएर उहाँले यसो भन्नुभयो, पहिला पहिला उहाँले यसरी भन्नुभयो, मण्डली, म आज क्षमा माग्छु, म एउटा विरोधी थिएँ पास्टर जीवन राई ज्योतिको, म विरोधी थिएँ पवित्र आत्माको, पवित्र आत्माको कुरा गर्नु नदिने म एउटा अगुवा, यहाँको म अगुवा हुँ। म आज तपाईँको अगाडि म क्षमा चाहन्छु। पवित्र आत्मा हुनुहुँदो रहेछ। अनि दाइ जीवन ज्योति, म क्षमा चाहन्छु, तपाईँको घोर विरोधी आज मान्छे हो म, तर आज मैले चिने तपाईँभित्र को हुनुहुँदो रहेछ, मेरो खुट्टा समातेर माफ माग्नु। हालेलुया। प्रियहरू, मैले अङ्गमाल गरेर त्यो भाइलाई मैले समातेँ प्रियहरू। अनि मैले भाइलाई भने, भाइ, म तपाईँसँग रिसाएको छुइनँ, तपाईँले पवित्र आत्मालाई अब राम्रो तरिकाले चिन्नुहोस्। प्रियहरू, त्यसको बाद म कहिल्यै पनि कटेज मिटिङलाई हेला गर्दिनँ। म अहिले पनि मेरो आफ्नो मण्डलीको कटेज मिटिङमा म सुटेड बुटेड भएर जान्छु, टाइममा जान्छु, पङ्क्चुअलमा जान्छु, बहुत सिरियसनेसको साथमा म कटेज मिटिङमा एटेन्ड गर्छु, राम्रो ड्रेस लगाएर जान्छु। किन पवित्र आत्माले मलाई कटेज मिटिङमा झाप्नुभयो प्रियहरू। त्यही भएर तपाईँले कटेज मिटिङलाई पनि राम्रो रेस्पेक्ट गर्नुहोला, आमा समितिलाई रेस्पेक्ट गर्नुहोला, नाइट प्रेयरलाई रेस्पेक्ट गर्नुहोला, त्यहाँ पवित्र आत्मा हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। त्यो तन्त्र मन्त्र गर्ने तान्त्रिकको शक्तिले आमाको आँखालाई भित्र हाल्न सकेन। अनि म हरेक तान्त्रिकहरूलाई, अकल्टिजम र विचक्राफ्टहरूलाई यहाँबाट अहिले पनि जीवित यीशुको नाममा म चुनौती दिन्छु। हालेलुया। ख्रीष्टले मात्रै, ख्रीष्टले मात्रै, ख्रीष्टले मात्रै इन्स्ट्यान्ट हिल गर्नु सक्छ। अनि ख्रीष्टले मात्र आश्चर्य कर्म गर्नु सक्नुहुन्छ, उहाँको शक्ति मात्रै। हालेलुया, हालेलुया। अनि म यस कारण भन्दैछु, मेरो गाउँमा डरलाग्दो 3 जना तान्त्रिकहरूले यीशु मसीहमा बप्तिस्मा लिएको छ मेरो गाउँमा। हालेलुया। अनि आज नेपालमा पास्टर जीवनलाई अब यो कन्फरेन्स सकेपछि बोलाउनु पऱ्यो। नो, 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 म आउनेवाला छैन तपाईँहरूको गाउँमा। पास्टर जीवनलाई बोलाउनु पर्ने रहेछ, तन्त्र मन्त्र गर्ने मान्छेलाई बोलाएर उहाँलाई बोलाउनु, नो, मलाई नबोलाउनु होला, किनभने तपाईँमा त्यो शक्ति छ र हामीमा भएको शक्ति अझै थप हामी तपाईँलाई इम्पार्ट गरेर पठाउनेछौँ। हालेलुया। क्रुसेडहरूमा, हिलिङ क्रुसेडहरूमा त्यहाँ गएर तपाईँ बोल्नु पर्ने हुन्छ, तपाईँको जीवनमा त्यो अचम्मको काम हुन्छ। हालेलुया। यो तपाईँ लगेर जानुहोला। अनि ग्लोरी कन्फरेन्समा लाखौँ खर्च बीजेएमले गर्न गएको एउटा उद्देश्य यो हो कि सारा नेपाली जगतमा शक्तिशाली प्रभुको दासहरू जन्मुन्। हालेलुया। शक्तिशाली प्रभुको दासहरूले अचम्मको काम गरेर, दासीले अचम्मको काम गरेर मण्डली स्थापना गरून्, द्रुत गतिमा मण्डली स्थापना। हालेलुया।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।